मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूको लागि अत्यन्त महत्त्वपूर्ण एक तीर्थस्थल हो। यो तीर्थस्थल समुद्र सतहदेखि 3710 मिटरको उचाइमा नेपालको हिमाल पारीको जिल्ला मुस्ताङ जिल्लामा अवस्थित रहेको छ। यस मन्दिरलाई हिन्दूहरूले मुक्तिक्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छोमेङ ग्यात्सा, जसको अर्थ हुन्छ सय पानी भन्ने गर्दछन्। तिब्बती बौद्ध मार्गीहरूका अनुसार 24 तान्त्रिक स्थानहरूमध्ये छोमेङ ग्यात्सा पनि एक हो। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूमध्ये एक रहेको छ। यो तीर्थस्थल शालग्राम भगवानको लागि प्रसिद्ध रहेको छ। शालग्राम वास्तवमा एउटा पवित्र शिला हो जसलाई हिन्दू धर्ममा पूजनीय मानिन्छ। यो मुख्य रूपमा कालीगण्डकी नदीमा पाइन्छ, जस क्षेत्रमा मुक्तिनाथ अवस्थित रहेको छ। यस ठाउँलाई मुक्ति क्षेत्रको नामले चिनिन्छ। हिन्दू धार्मिक मान्यताको आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथको यात्रा जटिल रहेको छ, तैपनि हजारौंको सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू यहाँ तीर्थ गर्नका लागि आउने गरेको पाइन्छ। यो हिन्दू धर्मको दुर्गम तीर्थस्थलमध्ये एक हो। मुक्तिनाथ 108 दिव्य देशहरूमा एक स्थानमा रहेको छ। दिव्य देश, त्यसमा पनि वैष्णवहरूको पवित्र मन्दिर, पारम्परिक रूपमा भगवान विष्णुको शालग्राम शिलाको रूपमा पूजा गरिकन यहाँ रहन्छ। यस शिलाको निर्माण यस्तो प्रागैतिहासिक कालमा पाइने किराको जीवांशबाट भएको थियो मान्यता रहेको छ, जो मुख्यतः टेथिस सागरमा पाइन्थे। जहाँ टेथिस सागर अवस्थित थियो त्यहाँ अब हिमालय पर्वत छ। पौराणिक मान्यताहरूका अनुसार शालग्राम विष्णुको निवास, यानि कि शालग्राम शिलामा विष्णु स्वयं निवास रहनुहुन्छ, बस्नुहुन्छ भन्ने अनेकौं पौराणिक कथाहरूमा प्रचलित रहेका छन्। यिनै कथाहरूका आधारमा एक कथाका अनुसार जब भगवान शिवले जालन्धर नामक असुरसँग युद्धमा जित्न सकेका थिएनन्, त्यो बेला भगवान विष्णुले उनको मद्दत गरेका थिए। कथाहरूमा भनिएको छ कि जबसम्म असुर जालन्धरकी पत्नी वृन्दाले आफ्नो सतीत्वलाई बचाएर राखेकी थिइन्, तबसम्म जालन्धरलाई कसैले पनि पराजित गर्न सक्दैन थियो। यो अवस्थामा भगवान विष्णुले जालन्धरकै रूप धारण गरेर वृन्दाको सतीत्वलाई नष्ट गर्ने काममा सफल भएका थिए। जब वृन्दालाई यस कुराको थाहा भयो, त्यो बेलासम्म भगवान शिवले जालन्धरको वध गरिसक्नु भएको थियो। यसैले वृन्दाले भगवान विष्णुलाई शिला रूप रुख झारपात र घाँस भएर जीवनलाई व्यतीत गर्नु परोस् भनेर श्राप दिएकी थिइन्। फलस्वरूप कालान्तरमा जो हिन्दू धर्मका आराध्य हुन्, यानि कि विष्णु भगवान शालग्राम शिलाको रूपमा पिपल, तुलसी र कुश भएर जन्म लिनु परेको कथा पौराणिक कथामा आउँदछन्। हस्त, राधे राधे।